तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। सबैमा प्रणाम छ, नमन छ। सायंकालीन यस सत्रमा श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। स्वागत छ। आज अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 95 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। सुनि रघुनाथ सचिव संबादू, भयउ सपरिजन बिकल निषादू। पुनि कछु लखन कही कटु बानी, प्रभु बरजे बड़ अनुचित जानी। सकुचि राम निज सपथ देवाई, लखन सँदेसु कहिया जनि जाई। कह सुमंत्रु पुनि भूप सँदेसु, सहि न सके सिया विपिन कलेसु। प्रसंग श्री रामजीको वनवासको चलिरहेको छ। पहिलो दिन श्री रामजी तमसा नदीको किनारमा रोकिनुभयो। दोस्रो दिन श्रृंगवेरपुरमा पुग्नुभयो। राति अशोक वृक्षका मुनि विश्राम गर्नुभयो र रात्रिमा निषाद राज गुह र श्री लक्ष्मणजीका बीचमा संवाद भयो, जसलाई लक्ष्मण गीता भनेर भनिन्छ। र यो ज्ञानवर्धक, वैराग्यदायक, भक्तिदायक यस संवाद पछि बिहानको समय हुन्छ। उनीहरूको कुरा गर्दा गर्दै श्री रामजी बिउजिनु भयो। आफ्नो नित्य क्रिया गरिसकेपछि सचिव सुमन्त्रले भन्नुहुन्छ कि हे प्रभु, महाराज दशरथको आज्ञा यस प्रकार छ कि हजुरहरूले वनमा 2-4 दिन घुमेर यसै रथमा अवध फिर्ता जानु पर्यो अनि रामजी आदिलाई घुमाएर गंगाजीको स्नान गराएर फिर्ता लिएर आउनु सुमन्त्र भनेर मलाई पनि आज्ञा भएको छ। त यस कारणले हजुर अब वनमा नबसिकन अवधमा फिर्ता हुनुहोस्। यी सबै कुरा श्री रामजीले सुनेपछि धर्म न दूसर सत्य समान, हे तात, सत्यका समान कोही अर्को धर्म छैन।
मैले सत्यको प्रतिज्ञा गरेको छु, मैले पिताश्रीको आज्ञाको पालन गर्नेछु। तपाई राज्यमा जानुस्, अवधमा जानुस्, यथायोग्य पिताजीको सेवा गर्नुहोला। र अब यो कर्तव्य हजुरको बन्दछ कि हाम्रो चिन्ताका कारणले पिताजीलाई कुनै किसिमको दुख नहोस्, यस प्रकारको काम गर्नुहोला। अनि यी सबै संवाद चलिरहँदा निषाद राज पनि बडा व्याकुल भए आफ्ना परिवारका साथमा। सुमन्त्रजी र रामजीको बीचमा भएको संवादलाई उनीहरूले सुनि दुखी भए। यसै बीचमा लक्ष्मणजीले अधिक कटुक वाणीमा केही कडा शब्द सुमन्त्र मार्फत भन्नुभयो, तर श्री रामजीलाई यो उचित लागेन। भन्नुभयो यो अनुचित हो र लक्ष्मणजीलाई बोल्नबाट निषेध गरिदिनु भयो, रोकिदिनु भयो। अनि यसै बीचमा रामजीलाई लक्ष्मणजीको वचनप्रति आफैलाई लाज आउन थाल्यो, संकोच आयो। सकुचि राम निज सपथ देवाई। सुमन्तजीलाई भन्नुभयो कि हे सुमन्तजी, हे तात, तपाईलाई मेरो कसम छ, तपाईले लक्ष्मणले भनेका कुनै पनि कुरा अयोध्यामा नपुर्याउनु होला। लखन सन्देशु कहिया जनि जाई, जाई अयोध्यामा गएर लक्ष्मणजीको कुनै पनि सन्देशलाई नभनिदिनु होला, किनकि यो बालकपना गरेका छन् लक्ष्मणजीले, अनि अनुचित बानी बोल्नु भएको छ। अनि कह सुमन्त्रु पुनि भूप सन्देशु। त्यसपछि फेरि जब आफ्नो कुरा श्री रामजीले भनिसक्नुभयो, आफ्नो सत्यनिष्ठालाई बताउनु भयो, सुमन्त्रजी भन्नुहुन्छ, हेर प्रभु, राजाको सन्देश यस प्रकार पनि छ। पुनि भूप सन्देशु, यदि रामजी वनबाट फिर्ता नआउन चाहेमा के भन्नुभएको छ महाराजले? सही न सकही सिया विपिन कलेश। राजाले यस प्रकार सन्देश दिनुभएको छ, सही न सकी कि सीताजीले सहन गर्न सक्नु हुने छैन के विपिन कलेशु, विपिन भन्नाले वनका, कलेशु दुःखहरूलाई सहन गर्न सक्ने छैनन्। त्यसैले के गर्नु? सीताजीलाई फर्काएर लिएर आउनु। सकुचि राम निज सपथ देवाई, लखन सन्देशु कहिया जनि जाई। कह सुमन्त्रु पुनि भूप सन्देशु, सही न सकी सिया विपिन कलेशु। जेहि विधि अवध आव फिर सिया, सोई रघुबरहि तुम्हि करनिया। नतरु निपट अवलंब बिहीना, मैं न जिअब जिमि जल बिनु मीना। सुमन्तजी भन्नुहुन्छ कि हे राम, मलाई यस प्रकारको आज्ञा छ कि जसरी भए पनि सीतालाई वनमा नराख्नु, सीतालाई वनबाट फिर्ता गरेर लिएर आउनु।
यो दायित्व कसको हो फिर्ता गरेर ल्याउने? तिम्रो यो दायित्व हो। अनि यसैमा सहायक श्री रामजी पनि बनुन्। श्री रामले पनि सहायता गरेपछि तिमी सीतालाई फिर्ता लिएर आउनु। अनि कसरी लिएर आउनु? जेहि विधि अवध आव फेरि सिया, जसरी भए पनि, जुन प्रकारले भए पनि अवध आव, अवधमा फिर्ता आउन्, फेरि आव, फेरि आवको अर्थ भयो फिर्ता आउन् को सिया, सीताजी। जसरी पनि सीताजी फिर्ता आउने छिन् त्यस्तै उपाय सोही रघुबरही तुमही करनिया। राजाले मलाई आज्ञा दिनुभएको हो, तुमही भन्नाले मलाई, तिमीले र रघुबरही श्री रामजीले त्यही उपाय सोही करनिया, त्यही उपाय गर्नु पर्दछ। अब यदि आएनन् भने नतरु, यदि फिर्ता आएनन् भने निपट अवलम्ब विहीन। निपट माने एकदम, अवलम्ब माने आश्रयका, विहीना विहीन हुनेछु, मेरो कुनै पनि यहाँ सहारा हुने छैन, म आश्रय अवलम्बनबाट रहित हुनेछु, मेरो कुनै जिउने आधार यहाँ बाँकी रहने छैन। त्यसैले यो सम्झनु होला, यदि सीताजी पनि फिर्ता आइनन् भने मैं न जियब, म बाँच्न सक्ने छैन, मेरो मृत्यु निश्चित छ। कसरी? जिमी जल बिनु मीना। जिमीको अर्थ भयो जसरी जलका बिना मीना, मीना माने माछो, जलका बिना माछाले बाँच्न सक्दैन, त्यस्तै म पनि राम सीताका बिना बाँच्न सक्दिन। जेहि विधि अवध आव फिर सिया, सोई रघुबरही तुमहि करनिया। नतरु निपट अवलम्ब विहीन, मैं न जियब जिमी जल बिनु मीना। मइके ससुरे सकल सुख, जब ही जहाँ मनुमान, तहाँ तब रही सुखे नसिया, जब लगी विपत्ति बिहान। यसो पनि भन्नुभएको छ, सुमन्तजी भन्दै हुनुहुन्छ कि राजाले के भन्नुभएको छ, अयोध्या आऊ, इच्छा भए अयोध्यामा बस, इच्छा भए जनकपुरमा बस, जहाँ बसे पनि हुन्छ, तर वनमा तिमी नबस। मइके, मइके माइती घरमा, ससुरे ससुर घरमा यानि आफ्नो घरमा, सकल सुख, सीताजीका लागि सबै सुख उपलब्ध छन्, चाहे माइतमा बसुन् चाहे घरमा बसुन्। जब ही जहाँ मनु मान, जब जहाँ पनि बस्न सक्छिन्, जब जहाँ इच्छा भयो, जहाँ मन भयो त्यहाँ बस्न सक्ने छिन्। तब तहाँ रही सुखे नसिया, जबसम्म इच्छा हुन्छ तबसम्म त्यहाँ बसुन्। को? सिया, सीताजी। कसरी? सुखेन, जबसम्म आफूलाई सुखको अनुभव हुन्छ तबसम्म आनन्दपूर्वक बसुन्। अनि कबसम्मका लागि? जब लगी विपत्ति बिहान। जब लगी विपत्ति, जबसम्म यो रामचन्द्रको 14 वर्षीय वनवास रूपी विपत्ति हट्दैन अनि यो विपत्ति हटेर नयाँ सम्पत्तिको सूर्योदय जबसम्म हुँदैन तबसम्म यस प्रकारले सीताजी रहून्। चाहे माइतमा रहून्, चाहे घरमा रहून्, सबै ठाउँमा सबै प्रकारका सुख उपलब्ध छन्। अनि जबसम्म जहाँ बस्ने मन लाग्छ तबसम्मका लागि त्यहाँ सुखले सीताजी रहनेछिन्। मइके ससुरे सकल सुख जब ही जहाँ मनुमान, ताह तब रही सुखे नसिया, जब लगी विपत्ति बिहान। बिनती भूप कीन जहि भांति, आरती प्रीति न सो कही जाति। पितु संदेशु सुनि कृपा निधान, सियहि दीन सिख कोटि विधान। सुमन्तजी भन्नुहुन्छ कि हे राम, हे स्वामी, पिताश्रीले अर्थात् महाराज दशरथले जुन प्रकारले जसरी जुन भावका साथमा यो सबै निवेदन गर्नुभएको हो, यो सबै प्रार्थना रूपमा यो आदेश गर्नुभएको हो, यो जस्तो आर्त भाव थियो, जस्तो यो दुखी भाव महाराजको थियो, त्यस्तै प्रकारले अनि उहाँकै जस्तै प्रेमका प्रकारले मैले भन्न सक्दिनँ। बिनती भूप किन जेहि भाँति, भूप माने राजाले जेहि भाँति बिनती किन, जुन प्रकारले या जसरी जुन भावका साथमा यो बिनती गर्नुभएको हो, यो अनुनय विनय गर्नुभएको हो। आरती प्रीति, आरतीको अर्थ के हो? त्यो आर्त भाव, त्यो दुखी भाव, त्यो दीनताको भाव, अनि हजुरप्रतिको जुन प्रेम थियो, प्रीति, नसो कही जाति, त्यो प्रेमलाई भन्न सकिँदैन। अब यति नै भन्नुभएको हो, जसरी पनि सीताजीलाई फिर्ता लिएर आउनु, बाँकी अब हजुरको इच्छा। पितु सन्देशु सुनि कृपा निधान, कृपा निधान भगवान श्री रामचन्द्रले पितु सन्देश सुनि, पिताजीको सन्देशलाई सुनिसकेपछि सियहि दीन सिख, सीताजीलाई सिख दिन, शिक्षा दिनुभयो, उपदेश दिनुभयो। कसरी? कोटि विधान। कोटिको अर्थ भयो अनेक, अनि विधान प्रकारले, अनेक प्रकारले सीताजी यसो भनेर त मान्छिन् कि या उसो भनेर मान्छिन् कि, अनेक प्रकारले उपदेश सीताजीलाई दिनुभयो। बिनती भूप कीन्ह जेहि भाँति, आरती प्रीति न सो कही जाति। पितु सन्देशु सुनि कृपा निधान, सियहि दीन सिख कोटि विधान। सासु ससुर गुर प्रिय परिवारु, फिरहु त सब कर मिटे खबारु। सुनि पति बचन कहती वैदेही, सुनहु प्राणपति सनेही। रामजीले सीताजीलाई अनेक प्रकारले उपदेश दिनुभयो। त्यसको सार के थियो? सासु ससुर गुर प्रिय परिवार। सासु आमाहरू, ससुर महाराजजी, गुरु आदि, प्रियजन आदि, परिवार आदिको यदि तिमी फिर्ता गयौ भने, यदि अयोध्यामा फर्क्यौ भने या फर्केर घर जान्छौ भने, फिरहु त, यदि फर्केर जान्छौ भने सब कर मिटे खबारु, सब कर मिटे सबैको मेटिनेछ के खबारु। खबारुको अर्थ भयो चिन्ता। अनि सबैको चिन्ता तिमीले घर फिर्ता गएपछि सबैको चिन्ता मेटिनेछ। अब जब श्रीरामजीले पनि सीताजीलाई आज्ञा दिनुभयो, उपदेश दिनुभयो, शिक्षा दिनुभयो, सुनि पति वचन कहती वैदेही। पतिका वचन सुनेर वैदेही अर्थात् श्री सीताजी भन्नुहुन्छ, कहती माने भन्नुहुन्छ, सुनहु प्राणपति परम सनेही। हे स्वामी, हजुर मेरो कुरा पनि सुन्नुहोस्, हजुर मेरा प्राणका पनि पति हुनुहुन्छ। मेरो प्राण मेरा बसमा छैन, हजुरका बसमा छ। अनि मेरो परम सर्वश्रेष्ठ स्नेही कोही छ भने त्यो हजुर नै हुनुहुन्छ। अब भन्नुहोस् त, मेरा प्राणका पनि स्वामी हजुर भएपछि हजुरलाई छोडेर म कसरी अवधमा फिर्ता जान सक्छु? सासु ससुर गुर प्रिय परिवार, फिरहु त सब कर मिटे खबारु। सुनि पति वचन कहती वैदेही, सुनहु प्राणपति परम सनेही। प्रभु करुणामय परम विवेकी, तनु तजी रहती छाह किमि छेकी। प्रभा जाई कहाँ भानु बिहाई, कहाँ चन्द्रिका चन्दु तजी जाए। हे प्रभु, हे स्वामी, हे नाथ, करुणामय, हजुर करुणामय हुनुहुन्छ, करुणाका खानी हुनुहुन्छ, अनि हजुरमा दया भरिएको छ। परम विवेकी, परम माने श्रेष्ठ, विवेकले सम्पन्न हुनुहुन्छ, ज्ञानका भण्डार हुनुहुन्छ। अब एउटा कुरा भन्नुहोस् त, तनु तजी रहती छाह किमी छेकी। अझ यो त यस्तै कुरा भयो, शरीर एकातिर जाँदै रहोस् अनि हामीले भन्छौँ त्यसको छाया यहीँ रोकियोस्, अनि यो कसरी हुन सक्छ? तनु तजी, तनु माने शरीरलाई, तजी माने छोडेर, रहती छाह किमी छेकी। अनि कसैले रोकेर, छेकीको अर्थ भयो कसैले रोकेर के छाया अलगै रोकिन सक्दछ? अर्थात् शरीरका साथ छाया पनि सँगै जान्छ। जहाँ शरीर गयो त्यहीँ छाया पनि जान्छ। कसैले रोकेर छाया रोकिँदैन। त भन्नुहोस् त, म त हजुरको, हजुर मेरा शरीर प्राण हुनुहुन्छ, म त हजुरको छाया मात्र हो। जहाँ हजुर जानुहुन्छ मैले भने पनि नभने पनि छाया स्वतएव शरीरका साथमा जान्छ। भन्नुहोस् त, म हजुरलाई छोडेर अलग कसरी हुन सक्छु? अनि यस्तै प्रभा जाई कहाँ भानु बिहाई। हामीले देखेका छौँ जहाँ सूर्य जान्छ सूर्यका साथ साथमा त्यसको प्रकाश पनि त्यही जान्छ। अनि हामीले यो त कहिले देखेका छैनौँ, सूर्य अगाडि गइसक्यो, प्रकाशलाई जान ढिला भयो, या प्रकाश केही छिनपछि जानेछ या नजानेछ, यसो त हामीले सुनेका छैनौँ। प्रभा जाई कहाँ, प्रभा उज्यालोले कहाँ जान सक्दछ? भानु बिहाई, भानु भने सूर्यलाई छोडेर त्यसको प्रकाश अलग कहाँ जान सक्दछ? अर्थात् कहीँ पनि जान सक्दैन। सूर्यलाई छोडेर प्रकाश कहीँ जाँदैन। जहाँ सूर्य गयो त्यहीँ त्यसको प्रकाश पनि जान्छ। अनि भन्नुहोस् त, कहाँ चन्द्रिका चन्दु तजी जाई, चन्द्रमाबाट चाँदनीलाई कसले अलग गर्न सक्दछ भन्नुहोस् त? चन्द्रमाको प्रकाशलाई चन्द्रमाबाट अलग गर्न सकिन्छ र? सकिँदैन। तब यो यस्तै सम्झनुहोस्, जसरी चन्द्रमालाई छोडेर चन्दु तजी चन्द्रिका कहाँ जाई, चाँदनी कहाँ जान सक्छ? अर्थात् कहीँ पनि जान सक्दैन। चाँदनी जसरी पनि चन्द्रमाका साथ नै रहन्छ, यस्तै म हजुरका साथ नित्य रहेकी छु, म हजुरबाट अलग हुन सक्दिन। प्रभु करुणामय परम विवेकी, तनु तजी रहती छाकी मिछेकी। प्रभा जाई कहाँ भानु बिहाई, कहाँ चन्द्रिका चन्दु तजी जाई। पति प्रेममय विनय सुनाई, कहती सचिव सन गिरा सुहाई। तुम पितु ससुर सरिस हितकारी, उतरु देऊ फेरि अनुचित भारे। श्री सीताजीले श्री रामजीलाई रामजीका साथमा आफ्नो अटुट सम्बन्ध बताउनु भयो। पति प्रेममय विनय सुनाई, पति आफ्ना पतिलाई यानि कि श्री रामजीलाई प्रेममय विनय, प्रेमले युक्त भएको, प्रेममा गाँसिएको विनतीलाई सुनाएपछि कहती सचिव सन, फेरि सचिवजीसँग यानि कि सुमन्तजीसँग भन्नुहुन्छ। के भन्नुभयो? गिरा सुहाई, सुन्दर मधुर वाणीमा सचिवजीलाई भन्नुहुन्छ, तुम पितु ससुर सरिस हितकारी। हे सुमन्तजी, हजुर के हुनुहुन्छ? हितकारी, मेरा हितैषी हुनुहुन्छ, मेरो हित गर्नेवाला हुनुहुन्छ। कस्तो? जसरी पिताले हित गर्छन्, जसरी ससुराजीले हित गर्छन्, त्यस्तै पिता र ससुरा समानको हितकारी हजुर हुनुहुन्छ। अनि हजुरलाई मैले यस कारणले उत्तर दिन मिल्दैन। त यदि मैले उत्तर दिएमा, केही मैले उत्तर फिराएमा यो चाहिँ अनुचित हुन जान्छ।
तर पनि मैले हजुरलाई अनुरोध गर्ने के हो भने मैले श्री रामजीलाई छोड्न सक्दिनँ। पति प्रेममय विनय सुनाई, कहती सचिव सन गिरा सुहाई। तुम पितु ससुर सरिस हितकारी, उतरु देऊ फिरी अनुचित भारी। आरती बस सन्मुख भयौ बिलगन मानवतात। आरज सुत पद कमल बिनु बादी जहाँ लगिनाथ। हे तात, तुम पितु ससुर समान। हजुर कस्ता हुनुहुन्छ? पिताजी र ससुरजी समान हुनुहुन्छ। त आरती बस सन्मुख भयो, म आर्त भएर, ज्यादै दुखी भएर, मनमा पीडा भएर मात्रै सन्मुख भयौ, अगाडितिर आएकी हुँ। अघिल्तिर म त्यसै कारणले आए। हजुरले यो कुरालाई बिलगुन मानवतात, हे तात, बिलगु अन्यथा न मानव, यसलाई नमान्नुहोला, यसलाई अन्यथा नमान्नुहोला। आरजसुत, आरजसुत के हो? आर्यसुत। आर्यसुत, आर्यसूत्र केलाई भनिन्छ? श्री रामजीलाई, आफ्ना श्रेष्ठ व्यक्तिलाई श्रेष्ठको रूपमा हे आर्य भनेर पनि सम्बोधन गर्ने गरिन्छ। त यहाँनिर के भन्नुभयो? आर्यपुत्र। आर्य कसलाई भने? श्रेष्ठ दशरथजी महाराजका पुत्र श्री रामजी, यानि कि मेरा पतिका। आरज सुतको अर्थ पति शब्दले यहाँनिर लिनुहोला। मेरा पतिका पद कमल बिनु, चरण कमल बिना बादी व्यर्थ छ। जहाँ लगी नाथ यो संसारमा जहाँसम्मका नाता गोताहरू छन्, मेरा लागि ती सबै व्यर्थ छन्। अनि जहाँ जहाँ श्री रामजीका चरण कमलको सम्बन्ध छ त्यहाँ मेरो पनि सम्बन्ध छ। म श्री रामजीका चरण कमललाई छोडेर अन्यत्र कहीँ जान सक्दिन। आरती बस सन्मुख भयौ बिलगुन मानवतात। आरज सुत पद कमल बिनु बादी जहाँ लगिनाथ। पितु वैभव विलास में डीठा, नृपमणि मुकुट मिलित पद पीठा। सुख निधान अस पितु गृह मोरे, पिय विहीन मन भावन बोरे। हजुरले भन्नुभयो कि चाहे माइती घरमा बस, चाहे आफ्नो घरमा बस, त मैले माइतीको घर पनि देखेकी छु। मैले त्यहाँको सुन्दरता र वैभव ऐश्वर्य पनि मैले देखेकी छु। पितु वैभव विलास में डीठा, पितु पिताका घरको वैभव माने ऐश्वर्य विलास, ऐश्वर्यको सुन्दरता, त्यो सबै मैले डीठा, यानि कि मेरो डीठ परेको छ, मैले देखेकी छु। डीठाको अर्थ देख्ने अर्थमा। अनि मेरो पिताको वैभव कस्तो छ?
जहाँ पिताश्रीले आफ्नो चरण राख्नुहुन्छ, जहाँ आफ्नो चरण पादुका राख्नुहुन्छ, त्यहाँ त ठुला ठुला राजाहरूले आएर आफ्नो मुकुट लगाइराख्छन्। यानि कि ठुला ठुला राजा महाराजाहरू आएर मेरा पिताश्रीका चरण कमलमा प्रणाम गर्ने गर्दछन्। नृप मणि मुकुट, नृपमणि भन्नाले श्रेष्ठ श्रेष्ठ राजाहरूका मुकुटहरू मिलित पदपीठा, कहाँ मिल्दछन्? पदपीठा, पद माने पाउ राख्नेवाला, पीठ माने ठाउँ स्थान, पाउ राख्नेवाला पीठ स्थानमा जहाँ चरण राख्नेवाला हुन्छ, गोडा राख्नेवाला हुन्छ, हैन, त्यसलाई ठुला ठुला राजा महाराजेहरूले ढोग्दछन्। सुख निधान अस पितुगृह मोरे, भन्नुहोस् त त्यहाँ कति होला? सुखै सुख छ, सुख निधान, सुखको भण्डार छ। अस यस प्रकारको पितुगृह मोरे, मेरो पिताजीको घरमा सुखको भण्डार छ। तर यो सबै भएर के गर्नु महाराज? हे सचिवजी, पिया विहीन, पतिका बिना मन, मेरो मन भावन, मेरो मन लाग्दैन, मेरो मनले भाव दिँदैन। कसरी? नभोरे, भुलेर पनि मलाई पतिका बिना यी सारा सुखका सामग्री, सुखका भण्डारहरू चाहे मेरै पिताको घरमा किन नहुन्, मलाई मन पर्दैनन्। पितु वैभव विलास में दीठा, नृपमणि मुकुट मिलिता पदपीठा, सुख निधान अस पितुगृह मोरे, पिया विहीन मन भावन भोरे। ससुर चक्वई कोसल राउ, भुवन चारि दश प्रगट प्रभाव। आगे होई जेही सुरपतिले, अरध सिंहासन आसन दे। ससुर कोसल राव, मेरा ससुर कस्ता हुन् त? कोसल राउ, कोसल देशका राउ यानि कि राजा हुनुहुन्छ। कस्ता राजा? चक्कवई, चक्कवई भन्नाले चक्रवर्ती सम्राट हुनुहुन्छ। अनि जसको प्रभाव भुवन चारि दश, चारि दश चौधै भुवनमा, चौधै लोकमा प्रगट प्रभाव, जसको प्रभाव, जसको ऐश्वर्य प्रकट देखिन्छ। अनि यदि स्वर्गमा गए भने आगे होई जेही सुरपतिले, यदि इन्द्रका राज्यमा मेरा ससुर जानुभयो भने अगाडि आएर अगवानी गरेर जसलाई ल्याई स्वागत गर्दछन्। स्वागत कसरी गर्दछन्? अरध सिंहासन, आफैले बसेको सिंहासनमा आसन दे, आफ्नै आधा सिंहासन बस्नका लागि आसनको रूपमा यसरी इन्द्रले पनि ठाउँ दिन्छन्। ससुर चक्कवई कोसल राउ, भुवन चारि दश प्रगट प्रभाव। आगे होई जेही सुरपतिले, अरध सिंहासन आसन देई। ससुर एतादृश अवध निवासु, प्रिय परिवारु मातु सम सासु। बिनु रघुपति पद पदुम परागा, मोहि केहु सपने हो सुखद न लागा। यस्ता प्रभाववाला, यस्ता ऐश्वर्यवाला ससुर होउन् भनेर कसले चाहना गर्दैन होला र? मैले त यस्ता ससुरा प्राप्त गरेकी छु। एतादृश, एतादृश भन्छन् यस प्रकारका ससुरजी मैले प्राप्त गरेकी छु। अनि फेरि सबैले चाहन्छन् अयोध्यामा निवास गर्न, अनि मेरो त निवास नै अयोध्यामा छ। अवध निवास। अनि परिवार कस्तो छ? प्रिय परिवार, सबै परिवारका जनहरू प्रिय छन्, प्यारा छन्, प्रेम दिनेवाला छन्। अनि मातु सम सासु, माताजीका समान सासूमा हुनुहुन्छ। तर यो सबै भएर पनि हेर सचिवजी, बिनु रघुपति पद पदुमा परागा, रघुपति रामचन्द्रजीका पद माने चरण, पद्म माने कमलको, पराग माने धुलोको बिना, रामचन्द्रजीका चरण कमलको धुलोको बिना, कणका बिना, बिनु बिना मोहि केउ सपने हो सुखद न लागा। सपने हो, मलाई त सपनामा पनि केउ सुखद न लागा, मलाई कुनै कुरा पनि सुख दिनेवाला लाग्दैनन्। त्यसैले मैले चाहेको श्री रामजीको चरण कमल हो। अनि रामजीका चरण कमलका बिना अन्य केही कुरा जति सुख दिनेवाला भए पनि मेरो मनले त्यो कुरालाई मान्दैन। अर्थात् अरू कसैबाट मलाई सुख हुन्छ यस प्रकार मेरो मनले समर्थन गर्दैन। ससुर एतादृश अवध निवासु, प्रिय परिवार मातु समसासु। बिनु रघुपति पद पदुम परागा, मोहि केउ सपने हो सुखद न लागा। अगम पंथ बन भूमि पहारा, करिके हरि सर सरिता अपारा। कोल किरात कुरंग विहंगा, मोहि सब सुखद प्राणपति संगा। हे सचिवजी, यो मार्ग अप्ठ्यारो छ, जान सकिँदैन। रोडी, गिट्टी, ढुङ्गा, काँडा यी सबै बाटामा होला। अगम होला, जान नसकिने होला, अप्ठ्यारो होला, मलाई थाहा छ। वनभूमि, यस्तो वन, यो स्थान, अनि कहीँ समतल होला, कहीँ पहाड जानु पर्ला। पहाड पन्थ माने बाटो। अनि यो मार्गमा करी के हरि, करी कहीँ हात्ती आउला, कहीँ के हरि, कहीँ सिंह आउला। अनि अपारा सरसरित, कहीँ सर होला, सर माने सरोवर, तलाउ होला।
कहीँनिर अपार ठुल्ठुला नदीहरू पनि हामीले भेटौँला। अनि वनमा जाँदै गर्दा वनमा वास गर्नेवाला कोल भिल्ल, कोल जातिका, भिल्ल जातिका यी पनि अनेकौं भेट होलान्। कुरङ्ग विहङ्ग, कुरङ्ग, कुरङ्ग माने यी पशुहरू, मृगहरू, विहङ्गा माने पक्षीहरू, यी सबै यदि यी सबैलाई मैले भेटे पनि, यी सबै रहे पनि, बाघ हात्ती भए पनि, मोहि सब सुखद। यी पहाड, यो वन जंगल, यी तलाव, यी अपार नदी नालाहरू, यो भिल्ला आदि, यी पशुपक्षी, मोहि सब सुखद, यी सबै मलाई सुखद हुनेछन्, सुख दिनेवाला हुनेछन्। कब? प्राणपति संग। यदि मेरा प्राणका पति यानि कि श्री रामजी साथमा हुनुभयो, संग साथमा रहनुभयो भने मलाई यो सबै दुर्गम बाटो आदि, यो वन जंगल, यो पहाड, यो खोला नाला, यो पशु पंक्षी, यी सबै पनि यी सुख दिनेवाला नै हुनेछन्। अगम पन्थ वन भूमि पहारा, करिके हरि सर सरित पारा। कोल किरात कुरंग विहंगा, मोहि सब सुखद प्राणपति संग। सासु ससुर सन मोरी हुती, विनय करबी परिपाय। मोर सोचु जनि करिय कछु, मैं बन सुखी सुभाय। अब हजुरले अयोध्या फिर्ता गएपछि एक मेरो काम गरिदिनु होला। के काम गरिदिनु होला? सासु ससुर सन, सासु र ससुरासँग मोरी हुती, मोरी हुती मेरा तर्फबाट के गरिदिनु होला? विनय करबी, विनय बिन्ती करबी गरिदिनु होला। कसरी गरिदिनु होला? परिपाय, मेरा सासु ससुराको चरण परेर, यानि कि गोडामा परेर बिन्ती गरिदिनु होला। कसको तर्फबाट? मेरो तर्फबाट। अनि के भनिदिनु होला? मोर सोचु जनी करिय कछु। कि यो सबै कुरा किन भइरहेको छ? माता पितालाई, सासु ससुरालाई मेरो चिन्ता छ। मेरो चिन्ता भएका कारणले हजुर पनि यदि भन्दै हुनुहुन्छ, त्यसैले के भनिदिनु होला? मोर सोचु जनि करिय कछु, कति पनि केही पनि मेरो चिन्ता नगर्नु होला। अनि म वनमा सुखी छु कि दुखी छु यो पनि भनिदिनु होला। मैं वन सुखी सुभाय, सुभाय राम्ररी स्वभावले नै मेरा मनका अनुसारले मैं वन सुखी, म वनमा सुखी रहेकी छु या सुखी नै छु। सासु ससुर सन मोरी हुती, विनय करबी परिपाय। मोर सोचु जनि करिय कछु, मैं बन सुखी सुभाय। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ वर्ष 2081 सबैका लागि सुखदायक होस्, यही शुभकामनाका साथ आजको यस स्वाध्यायलाई यही विराम दिन्छौँ। हजुरहरूको आजको दिन शुभ रहोस्।
सबैको तर्फबाट हजुरलाई पनि धेरै।